सानवी इनर्जी लिमिटेडको आइपिओको बाँडफाँड भइसकेर पनि रिजल्ट हेर्नु मिलिसकेको छ। यदि तपाईहरुले यो आइपिओ भर्नु भएको थियो भने अब रिजल्ट हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्नको लागि तपाईहरुले iporesult.cdsc.com.np वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। अब म यहाँनिर मेरो चेक गर्नेछु पर्यो कि परेन, त्यसरी नै तपाईहरुले पनि आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। यहाँनिर टपमा तपाईहरुले सानवी इनर्जी लिमिटेडको यहाँनिर जेनरल पब्लिक भनेर यो कम्पनी सेलेक्ट गर्नुस्। त्यसपछि यहाँनिर सोह्रवटा डिजिटको बियुआइडी नम्बर हुन्छ यहाँनिर। त्यसपछि यहाँनिर सोह्रवटा डिजिटको बियुआइडी नम्बर हुन्छ, त्यो लाउनुस् तपाईहरुको डिमेट खाता नम्बर। त्यसपछि यहाँनिर तल यो जे क्याप्चा फिल गरेको छ 85566 देखाएको छ मेरोमा, तपाईहरुकोमा अर्कै अर्कै फरक फरक नम्बर देखाउँछ, त्यो यहाँनिर सेम फिल गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर के छ भने 85566 छ। त्यसपछि अब म यहाँनिर मेरो बियुआइडी नम्बर लगाइदिन्छु र यहाँनिर मैले मेरो बियुआइडी नम्बर लगाइदिइसकेको छु। अब यहाँनिर भ्यू रिजल्टको अप्सनमा यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुनेछ। मेरो पनि पऱ्यो कि परेन म हेर्नेछु। हेर्नुभन्दा अगाडि चाहिँ भगवान्लाई एकचोटि जपिहालौँ र त्यसपछि अब यहाँनिर मैले भ्यू रिजल्टको अप्सनमा क्लिक गरेँ। मेरो चाहिँ यहाँनिर कङ्ग्रेचुलेसन अलोटेड क्वान्टिटी 10 भनेर आइसकेको छ, यानि कि मेरो चाहिँ यो आइपिओ परेको छ। तपाईहरुको पऱ्यो कि परेन कमेन्ट गर्नुहोला र जतिजनालाई आइपिओ परेको छ सबैलाई कङ्ग्रेचुलेसन।